बेगुनियाको मदर प्लान्टको फेदमा हेर्नुहोस्, धेरैवटा पौलाहरू पलाइरहेको हुन्छ। त्यसबाट चाहिँ कोपिला नलागेको पौला काटेर लिनुहोस् र यो पौलाको फेदबाट चाहिँ तपाईहरूले चाहिँ पातहरू हटाइदिनुहोस्, टुप्पोमा केही पातहरू राखेर अरू। त्यसपछि यसलाई पुरानो गमलाको माटो कि चाहिँ बलौटे माटोमा लगाइदिनुहोस्। यसको कटिङहरू चाहिँ 20 दिनदेखिको 25 दिनमा रेडी हुन्छ। कटिङहरू लगाइसकेपछि तपाईँहरूले चाहिँ वर्षाको पानीले नभिज्ने ठाउँमा राख्नुपर्छ र यो चाहिँ अब तपाईँहरूको 25 दिन पुगेको कटिङहरू हो। तपाईँहरूलाई उखालेर देखाइरहेको छौँ। यसमा चाहिँ जराहरू आउनु थालिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कटिङहरूलाई तपाईँहरूले एक महिना जस्तोको टाइम दिनुभयो भने चाहिँ एक महिनामा चाहिँ यसको कटिङहरूको जराहरू चाहिँ एकदमै राम्रो आएको हुन्छ। पहिला अलिअलि पौलाहरू पलाउन थाल्छ, पातहरू पलाउन थाल्छ, त्यसपछि चाहिँ रुटिङ हुन्छ र तर पनि यसमा रुटिङ भइसकेको छ, तपाईँले हेरिरहनु भएको छ। र यस किसिमले चाहिँ बेगुनियाको नयाँ प्लान्टहरू सजिलैसँगले कटिङद्वारा तयार गर्नु सकिन्छ। र प्रायः हामी डबल बेगुनियाको प्लान्ट चाहिँ अब कम्ती मात्रामा किन्छौँ, महँगो पर्छ। त्यसै कारणले यसलाई थुप्रो बनाउनुको निम्ति चाहिँ हामीले अब जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म पनि यसको कटिङहरू राख्न सक्छौँ र यसलाई चाहिँ अक्टोबर, नोभेम्बरसम्म पनि फुलाउनु सकिन्छ ठन्डा जग्गामा चाहिँ। अब नयाँ कटिङद्वारा तयार भएको बिरुवाहरू रोप्नुको निम्ति चाहिँ हामीले यहाँ 8 इन्चको गमला लिएको छौँ। गमलामा चाहिँ अब हामीले माटो मिश्रण लिएको छौँ। माटो मिश्रणमा चाहिँ हामीले पुरानो पत्कर, सडेको पत्कर मिलाएको छौँ, त्यस्तै प्रकारले गाईको मल मिलाएको छौँ र अलिकति यसमा बलौटे माटो पनि मिसाएका छौँ। र यस्तो माटो मिश्रणमा चाहिँ हामीले जति पनि कटिङहरू सरेको छ, यस कटिङद्वारा तयार भएको नयाँ बिरुवाहरूलाई रोपिरहेका छौँ। र बेगुनियालाई चाहिँ अब अलिकति राम्रो जैविक पदार्थ भएको माटो चाहिँ एकदमै बेसी मनपर्छ। त्यसै कारणले चाहिँ हामी बेसी जस्तो चाहिँ यसको लागि गाईको मल र पत्कर पनि अब बर्खामा चाहिँ हामीले र पत्कर चाहिँ चलाउँदैनौँ, जङ्गली मल चाहिँ अलिक निकै सडिसकेको जङ्गली मल चलाउँछौँ। यसले गर्दाखेरि चाहिँ अब यो सिजनमा यसरी तयार गरेको रोपेको बिरुवाहरू फुल्नु टाइम लाग्दैन, एक महिनाभित्रमा यसमा फुल फुल्न थालिहाल्छ। कोपिलाहरू पनि यसमा लाग्न थालिसकेको छ र अब यसलाई हामीले ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ पानी दिनुपर्छ। पानी दिएपछि चाहिँ यस्तो जग्गामा राख्नुपर्छ जहाँ यसले डाइरेक्ट घाम चाहिँ नभेटियोस्, साथै यसले वर्षाको पानीलाई पनि नभेटियोस्। र तपाईँले अहिले कुनै पनि फर्टिलाइजर दिनु पर्दैन। यसमा चाहिँ हामीले एकदमै राम्रो मल तयार गरेर दिएका छौँ र यस्तो मलमा चाहिँ फर्टिलाइजरको आवश्यकता पर्दैन अहिले नै। यति बेला चाहिँ बेगुनियाको ग्रोथ फेज चलिरहेको हुन्छ र यसको ग्रोथ चाहिँ एकदमै छिटो हुन्छ, साथै कोपिला पनि एकदमै छिटो लाग्छ। बिरुवा रोपेको 2 हप्ता पुग्दा नपुग्दा यसमा कोपिलाहरू पनि देखा पर्नु थाल्यो। यसलाई चाहिँ हामीले ड्राई साइडमा राखेका थियौँ र 15 दिन अगाडि जुन चाहिँ पानी दिएको थियौँ त्यसको बादमा चाहिँ हामीले एकपल्ट मात्रै पानी हाल्यौँ। पानी चाहिँ एकदमै कम्ती दिनुपर्छ र यो स्टेजमा चाहिँ हामी यसलाई फर्टिलाइजरको प्रयोग गर्नेछौँ। फर्टिलाइजर कुन चाहिँ प्रयोग गर्नेछौँ भन्दाखेरि चाहिँ पिनाको झोलको प्रयोग गर्नेछौँ। अब फर्स्ट कोपिला आएको 1.5 महिनाभन्दा अलिकति बेसी भयो र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ प्लान्ट कत्रो भएको छ, कस्तो बुसी भएको छ भनेर। यसमा हामीले हप्तामा एकचोटि गदावरीलाई अब पिनाको पानी दिँदाखेरि यसलाई पनि दिइरहेको छौँ कम्ती मात्रामा र फलस्वरूप यसमा धेरै फुलहरू लागेको छ, धेरै कोपिलाहरू लागेको छ, बोट पनि एकदमै राम्रो झ्याङ्गेको छ र यो फुल फुल्नु रेडी भइसकेको छ। कतिवटा त फुल पनि फुल्नु थालिसकेको छ। यसमा चाहिँ अलिक सानसानो साइजको फुल फुल्छ तर धेरै मात्रामा फुल फुल्छ यसमा, तपाईँले देखिरहनु भएको छ। ठिक टाइममा ठिकसँगले अब कटिङहरू लगायो भने चाहिँ फुल्नु पनि समय लाग्दैन र बेसी मेहनत पनि गर्नु पर्दैन। त्यस्तै प्रकारले अर्को कलरको पनि यहाँ निस्केको छ, यो चाहिँ येल्लो कलरको छ। अलिक अँधेरो जग्गामा राखेर चाहिँ हामीले यसको भिडियो लिइरहेको छौँ। उज्यालो जग्गामा चाहिँ यो कलर नै आएन त्यसै कारणले। र देख्नुभएको छ यो प्लान्ट पनि मजाले बुसी हुँदै गइरहेको छ, कोपिलाहरू पनि लागिरहेको छ, फुलहरू पनि मजाले फुलिरहेको छ यसमा।